प्रधानमन्त्री केपी शर्मा ओली सोमबार चीन प्रस्थान गरेका छन्। चिनिया समकक्षी ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली नेतृत्वको टोली चीनको राजधानी बेजिङ पुगिसकेको छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको भ्रमण टोलीमा सरकारीतर्फ 39 र निजी क्षेत्रबाट 48 गरी 87 सदस्य सहभागी छन्। चीन भ्रमणमा प्रस्थान भइसकेका ओलीको भ्रमणको विषयलाई लिएर भने अहिले व्यापक आलोचना सुरु भएको छ। भ्रमण जाँदा धेरै सदस्य टोली लिएर ओली चीन प्रस्थान भएपछि यता आलोचना सुरु भएको हो। सरकारमा सहभागी दलका नेताहरू मात्र नभई आफू निकटका व्यक्तिहरूलाई समेत ओलीले भ्रमण टोलीमा सहभागी गराएको आरोप ओलीमाथि छ। भ्रमणको नाममा जम्बो टोली लिएर जनताले तिरेको करको दुरुपयोग गरेको समेत ओलीमाथि आरोप छ। यतिबेला सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यसलाई आर्थिक अराजकता समेत भनेका छन्। यो विषयलाई लिएर ओली भ्रमण गएका हुन् वा युद्ध लड्न गएका हुन् भन्दै व्यापक विरोध भइरहेको छ। आज बिहान 11 बजे हिमालय एयरलाइन्सको विशेष चार्टर विमानबाट प्रस्थान गरेका प्रधानमन्त्री ओली सहितका 87 जनाको टोली साँझ 6 बजेर 10 मिनेटमा बेजिङ पुग्ने भनिएको भए पनि त्योभन्दा छिटो नै पुगिसकेको बुझिएको छ। भ्रमणका क्रममा मङ्सिर 18 गते चिनिया समकक्षी छ्याङले प्रधानमन्त्री ओलीलाई स्वागत गर्नेछन्। त्यसपश्चात द्विपक्षीय वार्ता र हस्ताक्षर समारोह हुने बुझिएको छ। सोही दिन प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङलाई भेट्ने पनि कार्यक्रम रहेको छ। यो सँगै ओलीको जनवादी गणतन्त्रको चीनको राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीसँग पनि भेट हुनेछ। यस्तै मङ्सिर 19 गते प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयका मुख्य सम्बोधन र बेजिङ स्थित नेपाली राजदूतावास China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासङ्घको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्नेछन्। सोही दिन सङ्ग्रहालय भ्रमण रहेको छ। प्रधानमन्त्री ओली मङ्सिर 20 गते 2:30 बजे स्वदेश फिर्ता हुने कार्यक्रम रहेको छ।
को जाने भयो?